ममताको मु'द्दा खा'रेज गर्न नरेशका वकिलको मा'ग। ममताका आमा र दाई पहिलो पटक अदालत गए। इजलासमा के के भयो? घटना हुनुको रहेछ यस्तो र'हस्य। अमेरिकामा हराएकी नेपाली चेली ममता भट्टको मुद्दामा हिजो भएको सुनवाईले ग्रान्ड जुरी खा'रेज गरेको छ। अभियुक्त नरेश भट्टका वकिलहरूको मा'ग अनुसार ग्रान्ड जुरी खा'रेज गरेर मुद्दालाई स्पिडी ट्रायलमा लगिएको हो। पछिल्लो सुनवाईमा खास नरेशकै वकिलहरूको मा'ग अनुसार राखिएको थियो। यस अघिको सुनवाईमा अदालतले मुद्दा ग्रान्ड जुरीमा पठाउने निर्णय लिएका थिए। उक्त निर्णय खारेजीको मा'ग गर्दै नरेशका वकिलले स्पिडी ट्रायलमा लैजान न्यायाधीशलाई दबाब दिए। स्पिडी ट्रायलमा लैजाँदा मुद्दाको अभियोजन 5 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ, अन्यथा मुद्दा लाग्दैन। प्रिन्स विलियम काउन्टी अदालतमा भएको सुनवाईमा पहिलोपटक ममताकी आमा र भाइ पनि उपस्थित भएका थिए। उनीहरूकै आँखा अगाडि प्रहरीले ज्वाइँ नरेशलाई हतकडी लगाएर इजलासमा ल्याए, तर इन्टरप्रिटर अर्थात् अनुवादकको अभावका कारण सुनवाईमा विलम्ब भयो। बाक्लो सङ्ख्यामा रहेका नेपालीहरूले हल्लाखल्ला गरेपछि सेक्युरिटीले चेतावनी दिनु परेको थियो। न्यायाधीशले सुनवाई प्रक्रिया सुरु गरेपछि इन्टरप्रिटर भाषा अनुवादकको खोजी भयो। नरेश भट्टका वकिलहरूले इन्टरप्रेटर नभेटिएको बताए। सरकारी वकिलले भर्जिनियाको अदालती प्रणालीमा नै दुई तीनजना मात्रै इन्टरप्रिटर भएकाले पाउन गाह्रो हुने भन्दै बहस सुचारू गर्न आग्रह गरे, तर नरेशका वकिलले मानेनन्। जसोतसो एक घण्टापछि एकजना इन्टरप्रिटर झिकाएर बल्ल सुनवाई आरम्भ भएको थियो। पहिले नरेश विरुद्ध शव लुकाएको मात्रै अभियोग लगाइएको थियो, हत्या अभियोग छैन। आफैले हत्या गरेको ठोस प्रमाण नभेटिएकाले प्रहरी हत्यारा भन्न नसकेको हो। मुद्दालाई जति छिटो प्रक्रियामा लग्यो प्रहरी उति दबावमा पर्ने नरेशका वकिलहरूको बुझाइ छ। यदि प्रहरीले हत्याको प्रमाण नभेटेमा शव लुकाएको मुद्दा मात्र लाग्ने र सामान्य सजाय हुन सक्ने भएकाले उनीहरूले स्पिडी ट्रायलमा लैजानका लागि दबाब दिएका हुन्। उनीहरूको अहिलेसम्म ममताको शव नै नभेटिएको हुँदा अभियोग पुष्टि हुने आधारभूत प्रमाण समेत प्रहरीसँग नभेटिएको तर्क गरेका थिए। यस अघिको सुनवाईमा जस्तै हिजो पनि न्यायाधीशले नरेशका वकिलको मा'ग स्वीकार गरे, जसअनुसार मुद्दा ग्रान्ड जुरीको साटो स्पिडी ट्रायलमा जाने भएको हो। तर ट्रायल कहिले सुरु हुने भन्ने निधो भएको छैन। नरेशका वकिलहरू छिटो छिनोफानो गर्न चाहन्छन्, सरकारी वकिलहरू समय लिन चाहन्छन्। नरेशका वकिलले डिसेम्बरमा र सरकारी वकिलले जनवरी अन्तिम वा फेब्रुअरीमा ट्रायल राख्न मा'ग गरेका थिए। न्यायाधीशले कुनै निर्णय दिन नसकेको न्युज WSSले जनाएको छ। समाचारमा जनाइए अनुसार सम्भवतः फेरि अर्को मोसन हियरिङ हुन सक्छ। मन्सास पार्क प्रहरीले ममता भट्टको शव खोजी कार्य जारी राखेको छ। मन्सास पार्क र प्रिन्स विलियम काउन्टी पुलिसले हिजो पनि 3 घण्टासम्म ममताको घर नजिक खोज तलास गरेको थियो, तर कुनै पनि प्रमाण नभेटिएको प्रहरीले जनाएको छ। मन्सास पार्क प्रहरी प्रमुख मोरियो लुगोले नरेश भट्टको घर पछाडि ब्लुम्स पार्क र काठ ओछ्याइएको ठाउँमा सर्च गरिएको बताए। WSAले संवाददाता केटी लुसोसँग कुरा गर्दै त्यहाँ केही पनि प्रमाण नभेटिएको उनले जानकारी दिए। नेपाली समुदायबाट पाएको सूचना र जानकारीका आधारमा खोज तलास भइरहेको लुगोको भनाइ छ। गत शुक्रबार पनि प्रहरीले नरेश भट्टको घर वरपर सघन खोज तलास गरेको थियो। त्यसबेला केही प्रमाणहरू भेटिएको र त्यसको अध्ययनका लागि फोरेन्सिक ल्याबमा पठाइएको जानकारी लुगोले दिएका छन्। भेटिएको प्रमाण के हो भन्ने उनले बताउन चाहेनन्। ममता अझै पनि जीवित भेटिन सक्ने सम्भावना देख्नुहुन्छ भन्ने संवाददाताको प्रश्नमा उनले जवाफ दिए, मलाई लाग्दैन कि उनी जीवित छिन्, त्यस्तो कुनै पनि सङ्केत छैन। आगामी दिनमा पनि शवको खोज तलास जारी राखिने लुगोले बताए। ममताको मु'द्दा खा'रेज गर्न नरेशका वकिलको मा'ग। ममताका आमा र दाई पहिलो पटक अदालत गए। इजलासमा के के भयो? घटना हुनुको रहेछ यस्तो र'हस्य। अमेरिकामा हराएकी नेपाली चेली ममता भट्टको मुद्दामा हिजो भएको सुनवाईले ग्रान्ड जुरी खा'रेज गरेको छ। अभियुक्त नरेश भट्टका वकिलहरूको मा'ग अनुसार ग्रान्ड जुरी खा'रेज गरेर मुद्दालाई स्पिडी ट्रायलमा लगिएको हो। पछिल्लो सुनवाईमा खास नरेशकै वकिलहरूको मा'ग अनुसार राखिएको थियो। यस अघिको सुनवाईमा अदालतले मुद्दा ग्रान्ड जुरीमा पठाउने निर्णय लिएका थिए। उक्त निर्णय खारेजीको मा'ग गर्दै नरेशका वकिलले स्पिडी ट्रायलमा लैजान न्यायाधीशलाई दबाब दिए। स्पिडी ट्रायलमा लैजाँदा मुद्दाको अभियोजन 5 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ, अन्यथा मुद्दा लाग्दैन। प्रिन्स विलियम काउन्टी अदालतमा भएको सुनवाईमा पहिलोपटक ममताकी आमा र भाइ पनि उपस्थित भएका थिए। उनीहरूकै आँखा अगाडि प्रहरीले ज्वाइँ नरेशलाई हतकडी लगाएर इजलासमा ल्याए, तर इन्टरप्रिटर अर्थात् अनुवादकको अभावका कारण सुनवाईमा विलम्ब भयो। बाक्लो सङ्ख्यामा रहेका नेपालीहरूले हल्लाखल्ला गरेपछि सेक्युरिटीले चेतावनी दिनु परेको थियो। न्यायाधीशले सुनवाई प्रक्रिया सुरु गरेपछि इन्टरप्रिटर भाषा अनुवादकको खोजी भयो। नरेश भट्टका वकिलहरूले इन्टरप्रिटर नभेटिएको बताए। सरकारी वकिलले भर्जिनियाको अदालती प्रणालीमा नै दुई तीनजना मात्रै इन्टरप्रिटर भएकाले पाउन गाह्रो हुने भन्दै बहस सुचारू गर्न आग्रह गरे, तर नरेशका वकिलले मानेनन्। जसोतसो एक घण्टापछि एकजना इन्टरप्रिटर झिकाएर बल्ल सुनवाई आरम्भ भएको थियो। पहिले नरेश विरुद्ध शव लुकाएको मात्रै अभियोग लगाइएको थियो, हत्या अभियोग छैन। आफैले हत्या गरेको ठोस प्रमाण नभेटिएकाले प्रहरी हत्यारा भन्न नसकेको हो। मुद्दालाई जति छिटो प्रक्रियामा लग्यो प्रहरी उति दबावमा पर्ने नरेशका वकिलहरूको बुझाइ छ। यदि प्रहरीले हत्याको प्रमाण नभेटेमा शव लुकाएको मुद्दा मात्र लाग्ने र सामान्य सजाय हुन सक्ने भएकाले उनीहरूले स्पिडी ट्रायलमा लैजानका लागि दबाब दिएका हुन्। उनीहरूको अहिलेसम्म ममताको शव नै नभेटिएको हुँदा अभियोग पुष्टि हुने आधारभूत प्रमाण समेत प्रहरीसँग नभेटिएको तर्क गरेका थिए। यस अघिको सुनवाईमा जस्तै हिजो पनि न्यायाधीशले नरेशका वकिलको माग स्वीकार गरे, जसअनुसार मुद्दा ग्रान्ड जुरीको साटो स्पिडी ट्रायलमा जाने भएको हो। तर ट्रायल कहिले सुरु हुने भन्ने निधो भएको छैन। नरेशका वकिलहरू छिटो छिनोफानो गर्न चाहन्छन्, सरकारी वकिलहरू समय लिन चाहन्छन्। नरेशका वकिलले डिसेम्बरमा र सरकारी वकिलले जनवरी अन्तिम वा फेब्रुअरीमा ट्रायल राख्न माग गरेका थिए। न्यायाधीशले कुनै निर्णय दिन नसकेको न्युज WSSले जनाएको छ। समाचारमा जनाइए अनुसार सम्भवतः फेरि अर्को मोसन हियरिङ हुन सक्छ। मन्सास पार्क प्रहरीले ममता भट्टको शव खोजी कार्य जारी राखेको छ। मन्सास पार्क र प्रिन्स विलियम काउन्टी पुलिसले हिजो पनि 3 घण्टासम्म ममताको घर नजिक खोज तलास गरेको थियो, तर कुनै पनि प्रमाण नभेटिएको प्रहरीले जनाएको छ। मन्सास पार्क प्रहरी प्रमुख मोरियो लुगोले नरेश भट्टको घर पछाडि ब्लुम्स पार्क र काठ ओछ्याइएको ठाउँमा सर्च गरिएको बताए। WSLले संवाददाता केटी लुसोसँग कुरा गर्दै त्यहाँ केही पनि प्रमाण नभेटिएको उनले जानकारी दिए। नेपाली समुदायबाट पाएको सूचना र जानकारीका आधारमा खोज तलास भइरहेको लुगोको भनाइ छ। गत शुक्रबार पनि प्रहरीले नरेश भट्टको घर वरपर सघन खोज तलास गरेको थियो। त्यसबेला केही प्रमाणहरू भेटिएको र त्यसको अध्ययनका लागि फोरेन्सिक ल्याबमा पठाइएको जानकारी लुगोले दिएका छन्। भेटिएको प्रमाण के हो भन्ने उनले बताउन चाहेनन्। ममता अझै पनि जीवित भेटिन सक्ने सम्भावना देख्नुहुन्छ भन्ने संवाददाताको प्रश्नमा उनले जवाफ दिए, मलाई लाग्दैन कि उनी जीवित छिन्, त्यस्तो कुनै पनि सङ्केत छैन। आगामी दिनमा पनि शवको खोज तलास जारी राखिने लुगोले बताए।